सर्वप्रथम हेड्स नेपालका अध्यक्ष श्री ईश्वरचन्द्र बानियाज्यू, त्यसै गरी हेड्स नेपालका उपाध्यक्ष श्री कल्पना पनेरुज्यू, यसै गरी लायन्स क्लबका सम्बद्ध अगुवा व्यक्तित्वहरू र वरिष्ठ समाजसेवी मेरो बुबा, आदरणीय बुबा श्री बुद्धिलाल श्रेष्ठज्यू, त्यसै गरी ममतामयी माता लक्ष्मी श्रेष्ठज्यू, उहाँका सुपुत्र श्री किरण श्रेष्ठज्यू, उहाँको सपरिवारले यो समाजसेवामा जोड्नु भएको छ। म एकदमै गौरवान्वित छु। र सर्वप्रथम यो संस्था हाम्रो बहिनी एन्जेला बहिनीले विगतदेखि नै यो सामुदायिक संस्थाको नेपाल सरकारले सामुदायिक विद्यालयलाई ठुलो लगानी गरेको छ। त्यो विद्यालयलाई चयन गरेर विगतदेखि नै यहाँ यो विद्यालयलाई सहयोग गरिरहेको भएको छ। यो संस्थाको विभिन्न ब्यानरहरूबाट आबद्ध भएका सबै व्यक्तिहरूलाई म सादर नमन गर्न चाहन्छु। र आज सर्वप्रथम यो भाइको पनि, हाम्रो के भाइ रे? अमित केसी भाइको पनि शुभ जन्मोत्सव रहेछ। उहाँलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। यस्तो युवाहरू यस्तो सामाजिक विशुद्ध सामाजिक संस्थामा जुटेर आज देशमा जुन युवाहरूको खडेरी परिरहेको छ, देशमा जुन अवस्था छ, त्यो अवस्थाको आज चाहिँ एउटा दीप प्रज्वलन भएको म चाहिँ देखेँ। म त्यो भाइलाई अमित के रे? अमित केसी भाइको शुभ जन्मोत्सवको लागि म धेरै धेरै शुभकामना दिन चाहन्छु। र आज यो ब्यानरबाट जति सम्बद्ध आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म यो टोखा नगरीको तर्फबाट र यो टोखा नगरपालिकाको तत्कालीन 2074 सालको स्थानीय तहको निर्वाचनबाट म निर्वाचित निवर्तमान वडाध्यक्ष, यो विद्यालयको विद्यालय व्यवस्थापनको अध्यक्षको तर्फबाट यो सामुदायिक विद्यालयलाई चयन गरेर यसको चाहिँ विद्यार्थीहरूको जुन अवस्था छ, उनीहरूको आर्थिक अवस्था जुन छ, त्यसलाई मनन गरेर यहाँले जुन यो विद्यालयलाई चयन गर्नुभयो, यो टोखा नगरपालिका अन्तर्गत 8वटा सामुदायिक विद्यालय छन्, त्यसमध्ये पनि मनोहर माविलाई चयन गर्नुभयो। म त्यसपछि धेरै धेरै नमन गर्न चाहन्छु। र अहिले भाइ बहिनीहरूलाई जुन जाडोको न्यानो कपडा सुद्धा वितरण भयो र आज दन्त परीक्षण पनि भयो र यो सम्बद्ध सबै संस्थाका अगुवा जसले जसले यसलाई अगुवाई गर्नुभयो र यो विद्यालयलाई चयन गर्नुभयो, उहाँहरू सबैप्रति म नतमस्तक भएर सादर नमन गर्न चाहन्छु। र नेपाल सरकारले यो सामुदायिक विद्यालयलाई धेरै लगानी गरेको छ र आजसम्ममा हामीले देखेको बहुराष्ट्रिय निगमहरूमा र नेपालका अहिले जति पनि निजामती कर्मचारीहरूदेखि लिएर धेरै ठाउँमा छन्, सामुदायिक विद्यालयकै विद्यार्थीहरू स्वदेशमा रहेर चाहिँ यो स्वदेशकै माटोमा रमाउने र स्वदेशलाई सहयोग गर्ने त्यस्तो उत्पादन अहिलेसम्मको आँकडामा देखिएको छ। र निजी र संस्थागत विद्यालयमा भएका भाइ बहिनीहरू जुन त्यो शिक्षा छ, त्यो शिक्षाले गर्दा विदेश पलायन हुने धेरै देखिएको छ। त्यस कारणले गर्दा अब हामीले तन मनदेखि नै यो सामुदायिक विद्यालयलाई उठाउने र यसबाट उत्पादन भएको जनशक्ति आज देशमा जुन खडेरी लागेको छ, चाहिँ देशको जनशक्तिहरू जम्मै पलायन हुने र त्यसलाई जोगाउन र यो देशलाई फेरि माथि उठाएर यो देशको हिजो हाम्रा चाहिँ तपस्वी ऋषिहरूले जो ग्रेटेस्ट साइन्टिस्ट हुनुहुन्छ, उहाँले यो देशलाई यहाँसम्म ल्याउनु भएको त्यो चाहिँ उपहारलाई हामीलाई फेरि यो देशलाई संसारमा चिनाउने मौका फेरि आइरहेको छ। हामी यस्तो शिरपेच लाउने, यहाँहरू जम्मै यस्तो सौभाग्य लाउने चाहिँ हामी यो देशका अत्यन्तै हामी खान नपाउने दरिद्र यो केही पनि होइन। हामीलाई यस्तो आवरणमा आज यस्तो शासन व्यवस्थाले यस्तो गरिएको छ। त्यस कारणले गर्दा म सबै आजको यो चाहिँ जुन यो कार्यक्रम छ, यो अत्यन्तै विशुद्ध कार्यक्रममा म के सादर निवेदन गर्न चाहन्छु भने हाम्रा सन्ततिहरूलाई शिक्षा दीक्षा लिनका लागि विश्वव्यापीकरण हुन सक्छ, तर सेवा गर्न लागि हाम्रो सालनाल जहाँ छ त्यही देशमा बसेर सेवा गर्ने त्यस्तो संस्कृतिको विकास गरौँ। हामीले यी गरेका सेवाहरूबाट पनि हामीलाई पनि बेलुका सुत्दाखेरि निद्रा लाग्ने हुन्छ। हाम्रो सन्ततिहरू केही शिक्षा पायो भन्दैमा विदेशतिर पलायन हुने र विदेशतिर चाहिँ रहने जुन आजको देशको शासन व्यवस्थाले जुन गरेको छ, तथापि त्यो एउटा पाटो भए तापनि हामी एउटा ज्येष्ठ नागरिक भएको हिसाबले हाम्रो सन्ततिहरू यही देशमा बसेर सेवा गर्ने त्यस्तो किसिमको हामी संस्कृतिको विकास गरौँ। यो अत्यन्तै यो अद्वितीय देश हो। यो देशको बारेमा त्यति बेलाका हाम्रा ऋषिहरूले यो देशको बारेमा बुझेका थिए। त्यसपछि हामीले बिस्तारै बिस्तारै हाम्रो शिक्षामा चाहिँ जुन किसिमको एउटा नाङ्गो शिक्षा भयो, त्यो शिक्षापछि यो देशलाई हामीले चिन्न छोड्यौँ र हामी पलायन हुन मात्रै लाग्यौँ। त्यस कारणले गर्दा फेरि यो देशलाई जोगाउने र यो देशलाई फेरि विश्वमा चिनाउने अब हाम्रै हातमा छ। त्यो सङ्कल्प कृत हौँ। आज भाइको शुभ चाहिँ यो जन्मदिवसको दिन पनि त्यसले हामीलाई प्रेरणा मिलोस् र यो कार्यक्रमले प्रेरणा मिलोस्। अब चाहिँ हाम्रो एउटा राष्ट्रिय पर्व आउँदैछ मङ्सिर 4 गते। हामी हाम्रो होइन असल राम्रो भनेर ती मान्छेहरूलाई चयन गरौँ र हामीले यदि निर्वाचनमा हामी 100% सहभागी भएन भने हामीले चाहेको मान्छे राष्ट्रमा नआउन सक्छ। त्यस कारणले गर्दा एउटा मतले देश बनाउने ठुलो शक्ति प्रदान गर्छ। त्यसमा पनि सहयोग यहाँहरूको होस्, सहभागी होस् भन्ने यहाँहरूलाई शुभेच्छा प्रकट गर्दै आज जुन कार्यक्रम भयो सबै सम्बद्ध पक्षहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्कार।